चर्चित अभिनेता दयाहाङ ज्यूलाई पनि म अगाडिको रोमा आएर उभिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
हाम्रो संस्कृति अथवा हाम्रो परम्परा हाम्रो एउटा ठुलो विज्ञान हो।
मानिलिउँ म त कुनै राजनीतिक पार्टीको झोले हुँला, म त राजनीतिक पार्टीको सिमाना तोड्नु नसकुला, किनकि मैले त्यही राजनीतिक पार्टीबाट दाल चामल खाइराखेको पनि हुँला। तर इतिहासको निर्माता जनताहरूले फलामको किल्लाहरू भाँच्दै अगाडि बढ्नेछन्।
उमा चन्द्रियाले नदेख्ने कुरा हुन्छ।
नमस्ते, म प्रशान्त। अनि यो टुँडिखेल, टुँडिखेलमा चाहिँ आज हाम्रो साकेला लागिरहेछ। साकेलामा चाहिँ हामी यहाँ छौँ। झिकिसकेपछिको दृश्य हो। स्टलहरू त धेरै छ क्यारे आज नाचगानको प्रोग्राम भन्दा पनि। अब दुईजना बुनुहरू छ मसँग। ल बहिनीहरू लिएर आएको छु दुईजना। साथीहरू कहाँ कहाँ छ त, अब खोज्नु पर्ला। बहिनीको आज कोही आइपुग्यो आइपुगेको छैन, थाहा छैन है। साकेला उधौलीको हार्दिक शुभकामना। के छ हौ साथीहरू?
झ्याउ लाग्छ के?
के लाग्छ रे तिमीहरूलाई?
हजुर?
झ्याउ लाग्छ रे?
अँ।
किन?
खै हल्लामा झ्याउ लाग्छ नि।
अनि घरमै सुतेर बस्नुपर्छ नि त। एकान्त मनपर्छ? यो जङ्गलतिर जाउँ, एकान्त गर्दै गर्दै। के हो, गोर्खा स्टोरले गरे हो यसपालि स्पोन्सर? गोर्खा स्टोर स्पोन्सर। ल स्टलहरू, खानाको स्टलहरू यता रहेछ फर्स्टमा, फर्स्ट रुममा। यहाँ यस्तो गर्मी छ नि, अरे बाफ्रे। धेरै छ स्टलहरू चाहिँ, यहाँ 63 64 छ भनेको 80 90 100वटा जति होला स्टलहरू। विभिन्न छ स्टलहरू, खानाको छ, त्यसपछि अब हाम्रो अर्नामेन्टहरूको छ होइन, सबै कुराको छ यहाँ स्टलहरू चाहिँ। अनि मैले सुनेअनुसार चाहिँ खानाको चाहिँ स्टलको लागि चाहिँ 10,000 रुपियाँ दिनुपर्छ अरे। अनि त्यसपछि त्यो कपडाहरूको अर्नामेन्टहरूको चाहिँ 7,000 रुपियाँ छ अरे है। यहाँभित्र चाहिँ चुल्हामा आगो बाल्ने काम भइरहेछ।
म अघि नै भनिरहेको थिएँ। किराँती संस्कृति अनुसार शिर उभ्याउने तथा फेटा गुथाउने कार्यक्रम आजका प्रमुख अतिथिज्यू श्री जीवन हाताछो राईज्यू र विशेष अतिथि सुदन किराँती राईज्यूको हातबाट सभा अध्यक्ष श्री अशोक राईज्यूलाई फेटा गुथी शिर उभ्याइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। फेटा पगरी किन गुथिन्छ? पगरी किराँत राई समुदायको शिरमा लगाउने विशेष सांस्कृतिक प्रतीकको रूपमा लिने गरिएको छ। फेटा पगरी किराँत राई समुदायले शिरमा लगाइने विशेष पहिरन हो। यसको खास सांस्कृतिक महत्त्व रहने भएकोले फेटा पगरी समुदायको पहिचानको बिम्ब पनि मानिन्छ। प्रमुख अतिथि र विशेष अतिथिज्यूको हातबाट फेटा गुथ्ने काम हुँदैछ। साथै विशेष अतिथिज्यू र सभाध्यक्षज्यूको हातबाट आजका प्रमुख अतिथि किराँत राई यायखा केन्द्रीय कार्य समिति तपाईँ हामी सबैको पगरी युवा व्यक्तित्व श्री जीवन हाताछो राईज्यूलाई पनि फेटा गुथी शिर उभ्याइदिनु हुनको लागि म सभा अध्यक्षज्यू अशोक राई साथसाथै आजको विशेष अतिथि सुदन किराँती राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यतिखेर सभाध्यक्ष अशोक राईलाई फेटा गुथ्ने शिर उभ्याउने काम भइरहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र यो राई समुदायको नेतृत्वमा नछुङहरूले अनिवार्य रूपमा अथवा धामीहरूले अथवा मूल पुजारीले अनिवार्य रूपमा यो फेटा लगाउने गर्दछ। किराँत राई समुदायको विभिन्न संस्कार संस्कृति फेटा अनिवार्य रूपमा प्रयोग गर्नुपर्दछ। त्यसै गरी कसैको सम्मानमा शिर उभ्याउने वा सम्मान गर्ने क्रम फेटा पगरी अनिवार्य रूपमा प्रयोग गर्ने गरिन्छ। फेटा वा पगरीलाई किराँत राई भाषी समुदायले विभिन्न नामबाट कसैले पिलेक्चो, कसैले सेवारी, कसैले दोलेक्चो भनेर उच्चारण गर्ने गरिन्छ। साथमा फेटा परम्पराको सुरुवात समुदायको सभ्यता मुन्दुमी परम्परासँग जोडिँदै आएको पाइन्छ। त्यसै गरी यो शिरमा गुथिने गुथाइने एक महत्त्वपूर्ण सांस्कृतिक विधि, पहिचान र समुदायको प्रतीक हो भन्ने कुरा म यहाँहरू समक्ष हार्दिक निवेदन गर्न चाहन्छु। सभाध्यक्ष अशोक राई र विशेष अतिथि सङ्घीय सांसद मान्य सुदन राईज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र हाम्रो माननीय सङ्घीय सांसद, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन पूर्व मन्त्री सुदन किराँतीज्यूलाई फेटा गुथी शिर उभ्याइने कार्यक्रम भइरहेको छ। आजका प्रमुख अतिथि केन्द्रीय कार्य समिति तपाईँ हामी सबैको पगरी जीवन हाताछो राईज्यू र यस भव्य इभेन्ट किराँत राई यायखा जिल्ला कार्य समिति काठमाडौँका सभाध्यक्ष अशोक राईज्यूको हातबाट फेटा गुथी शिर उभ्याउने काम भइरहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
खानाको स्टलहरू चाहिँ यतापट्टि छ। अनि यो पल्लो लाइन चाहिँ अर्नामेन्टहरूको कपडाहरूको छ भने यो स्टल चाहिँ खानाको छ। अनि यहाँ सुरु भइसक्यो नाच थोरै थोरै, अझै पनि उता भएको छैन, राम्रोसँग सुरु भएको छैन। अझै सुरु भएको छैन, राईहरू अहिले पनि आएको नै छ। यस्तो गर्मी छ, लास्टै गर्मी छ, बाफ्रे गर्मी त यार।
अथवा आयोजकको नाइ तपाईँहरूको आफ्नो उपस्थिति जनाउनु बालबालिका विद्यालय समक्ष उपलब्ध गराउन रहनेछ।
चिसो लाग्यो गर्मी त है। समाधानहरू चाहिँ गरेको गर्मीमा चिसो लगाएर कहाँ जान्छ त अब।
तर यहाँ नागरिकहरूको अधिकार खुम्चाइराख्नुपर्ने, नागरिकहरूको पहिचानलाई अपमान गरिराख्नुपर्ने, देशभक्ति भावनाको प्रचार गरेर राष्ट्रियतामाथि खतरा हुँदैछ भनेर जनतालाई तर्साइराख्ने र आफ्नो शासन सत्ताको कुर्सी सम्हालिराख्नेहरूले बुझ्नै पर्छ। बेलैमा तपाईँहरूले राष्ट्रिय भावनालाई एकताको सूत्रमा बाँध्नु सक्नु भएन भने सधैँभरि उत्पीडित जातिहरूले, उत्पीडित वर्गहरूले राष्ट्रियता खतरामा पर्यो भन्दैमा तपाईँको कुर्सीको रक्षा गर्नको निम्ति, तपाईँको राज्य सत्ताको मानचित्र, राजनीतिक चित्र रक्षा गर्नको निम्ति सधैँ तयार हुने छैन। त्यसकारणले अब राष्ट्रियता खतरामा छ भनेर जनतालाई भ्रमित तपाईँहरू बनाउनुहुन्छ भने आज ढोल झेम्टा लिएर सिली टिप्न आएका नागरिकहरू सांस्कृतिक अधिकार मागिराखेका छन्, राजनीतिक अधिकार माग्नु थालेको दिन तपाईँको कुर्सीप्रति पनि प्रश्न उठ्नेछ। त्यसकारणले म गम्भीरताका साथ भन्न चाहन्छु अन्तिम कुरा कि अब पनि राष्ट्रियता खतरामा छ भनेर जनताको अधिकार नदिई आफू राज्य सत्ताको मालिक मात्रै हुन चाहनुहुन्छ भने आकाशमा चिल आयो भनेर धरतीमा कुखुरा चोर्ने स्याल प्रवृत्ति जनतालाई स्वीकार्य हुने छैन। मानिलिउँ म त कुनै राजनीतिक पार्टीको झोले हुँला, म त राजनीतिक पार्टीको सिमाना तोड्नु नसकुला, किनकि मैले त्यही राजनीतिक पार्टीबाट दाल चामल खाइराखेको पनि हुँला। तर इतिहासको निर्माता जनताहरूले फलामको किल्लाहरू भाँच्दै अगाडि बढ्नेछन्। जसरी जनताले नै ती किल्लाहरू भाँच्दै गएर राजतन्त्रको अन्त भयो, गणतन्त्र स्थापना भयो, तर गणतन्त्रको जरा सामाजिक न्यायको प्रणालीबाट जनतासम्म गहिरोसँगले नगाडिँदा आज हल्लिराखेको छ। पर्छ भने हिजो गणतन्त्रको हिमायतीहरूले बेलैमा चेत फर्काउनु पर्छ भन्ने मलाई लाग्दछ। म कसैको
अहिलेको नेपाली सिनेमाको धरोहर चर्चित अभिनेता दयाहाङ ज्यूलाई पनि म अगाडिको रोमा आएर उभिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अभिनेत्री पशुपति राईज्यूलाई पनि म अगाडिको रोमा उभिदिनको लागि हार्दिक अनुरोध गर्दछु। बाल कलाकार प्रसन्न राईज्यूलाई पनि म अगाडिको स्टेजमा आई उभिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। मैले अघि पनि चर्चा गरिसकेको छु, यो फिल्महरू नेपालमा प्रिमियर सो हुनुभन्दा अगाडि विश्वको थुप्रै प्रतिष्ठित फिल्म फेस्टिभलहरूमा चाहिँ यसले प्रिमियर सो गरिसकेको कुरा जानकारी गराइसकेँ। सन्जु राई नेपाली फिल्म गाउँ आएको बाटोको टिम मात्रै होइन, आजको यो भव्य इभेन्टको प्रायोजक पनि हुनुहुन्छ र उहाँलाई पनि म तपाईँहरूको सामु चिनाउन चाहन्छु। र मैले आमोद राईज्यूलाई पनि सम्झिन चाहन्छु, निर्माता आमोद राईज्यूलाई पनि मैले यहाँ कतै देखिरहेको छु। म 2 मिनटमा शुभकामना मन्तव्य राखिदिनु हुनको लागि चर्चित अभिनेता दयाहाङ राईज्यूलाई अनुरोध गर्दै, साथमा नेपाल प्रहरी जनसेवाका डिएसपी श्री रुकेश तन्दुकारज्यूलाई पनि म स्टेजमा आए अतिथि।
प्रमुख अतिथिज्यू, हामी विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, डायसमा आसीन अनि अतिथिगणहरू र उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबैमा नमस्कार सेवा। हाम्रो नेपालीहरूमा पनि हामी किराँत राईहरूको एउटा आज यो महान चाड हो उभौली। यो अवसरमा तपाईँहरू माझ यसरी आम्ने सामने हुनु पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ। त्यही माथि हामीले काम गरेको, हामीले बनाएको चलचित्र गाउँ आएको बाटोको विषयमा कुरा गर्नु पाउँदा पनि अत्यन्तै खुसी छु। यो समय दिनुभएको लागि आयोजक संस्थाप्रति पनि आभारी छौँ। यो म एक कलाकारको हिसाबले सोच्दाखेरि हाम्रो संस्कृति अथवा हाम्रो परम्परा हाम्रो एउटा ठुलो विज्ञान हो। हामीले जुन हिसाबले यहाँनिर आज टुँडिखेलमा आएर यो करिब उभौलीको यो वैशाखी पूर्णिमा पछाडि हामी सहरमा बस्नेहरू विभिन्न ठाउँ ठाउँमा गएर हामी सांस्कृतिक रूपले एकअर्कामा शुभकामना आदान प्रदान गर्दै हामीलाई हाम्रा पिता पुर्खाहरूले ज्ञानको हस्तान्तरण गरेर जानुभयो। त्यो भनेको हामीले प्रकृतिसँग बाँच्दै जाँदा, रहँदै गर्दा, बस्दै गर्दाखेरि हामीले विविध कुराहरू सिक्दै गयौँ। यो प्रकृतिबाट, यहाँको जल जङ्गल जमिनबाट हामीले हरेक कुराहरू सिक्दै गयौँ। त्यही सिक्ने क्रममा सायद कृषि आधुनिक युगहरूको प्रवेश भयो होला। हामीले बाँच्दै जाँदाखेरि त्यो आउने कसरी सिकाउने भन्दाखेरि हामीले यो सिलीको माध्यमबाट एउटा गोलाकार अवस्थामा उभिएर हामीले अघिल्लो पटक जानेका कुराहरू अभिव्यक्त गर्दै नयाँ पुस्तालाई हामीले यसरी गरिआयौँ है, जीवन हामीले यसरी बाँच्यौँ है भन्दै सिक्दै सिकाउँदै जाने एउटा यो गजब कला हो सिली। यो आफैमा सुन्दर छ। मैले जहिले पनि भन्ने गर्छु, म एक कलाकारको हिसाबले हेर्ने हो भने यो सायद अहिलेसम्म जीवित भएको सबैभन्दा पुरानो हाम्रो कला हो। यो संसारभरि नै खोज्दै हुँदै हाम्रो पनि एक सुन्दर र सभ्य कला यहाँसम्म बाँचेर बचाएर लिएर आएका छौँ। अनि त्यही चिजहरू हरेक मानिसको आफ्नै आफ्नो सभ्यता परम्परा हुन्छ, हरेक समुदायको आफ्नो सुन्दर सभ्यता हुन्छ, आफ्नो हेर्ने दृष्टिकोण हुन्छ।
आफ्नै मूल्य मान्यता हुन्छ हैन, आफ्नै जीवन पद्धति हुन्छ। त्यसैलाई चाहिँ हामीले त्यही मार्फत चाहिँ हामी कला मार्फत पनि त्यही कुरालाई अध्ययन गरेर त्यही कुराहरू माध्यमबाट चाहिँ हामीले कला मार्फत भन्छौँ।
हेलो, के छ?
ठिकै छ। मेरो थोरै रिन्छ, अरू सबै ठिक छ।
के भयो? कति बेला आउनुभएको?
अघि आएको।
पछि भेट्छु ल। ल, हाई भनिदिनु।
हेलो।
अलिक गएर आउनु न।
हेलो।
देख्नु भएन होला हौ।
देखिरहेछ होला हौ।
देखेन होला हौ। ल भन्नु त फेरि।
उमा चर्मिलाले नदेख्ने कुरा हुन्छ।
ल ल भाइ।
सुम्निमा कलेक्सन उता गएर फोटो खिच्नु।
सुम्निमा कलेक्सन होइन त? भत्काइसक्यो के खिच्ने? भत्काइसक्यो के खिच्नु? भत्किसक्यो। एकछिनमा आउँछु ल, अहिले काकासँग आउँछु।
हस्।
किराँत राई खोला पाछाहरूको रहेछ, हाम्रो गाउँभन्दा अलिकति परको, हाम्रो चिन्जानकीहरू हो, तर हाम्रो चाहिँ होइन। अनि चामलिङहरूको है, चामलिङहरूको सिली चाहिँ यस्तो हुन्छ। यसरी याद छ। अनि भर्खर मैले एउटा भाइ भेटेँ नि है, टाढा बस्छ यो, भर्खर भेटेकोलाई। यो चाहिँ यसको मावली चाहिँ खोला पाछा होइन, मावलीको नाचिरहेको छ के त, सुन्ने फेरि के भन्ने मैले। ए राम। यहाँ चाहिँ फ्ल्याग बनाइरहेको छन् है, फ्ल्याग अथवा एउटा झन्डा रहेछ, त्यसपछि 150 मात्र हो। ल, यहाँ चाहिँ कुचीहरू सबै।
ए, यो नि यहाँबाट। होइन, सानो च्याटेको।
अनि हाम्रो बुनुले बनाउने रे है।
हजुरले मात्र हो?
तपाईँ बनाउनुहुन्छ?
हजुर?
तपाईँ बनाउनुहुन्छ?
मैले गराउँछु।
राम्रो बनाइदिनु ल।
एकजनाले मात्रै हो?
माछा पानीमा, माछा पानीमा। ल। लु भयो, छोडिदिनु त्यति भए। उहाँभन्दा तपाईँ छिटो है क्या हो?
किन?
त्यस्तै लागिरहेछ। आधी घन्टा लाग्छ बनाउनु है राम्रो। अनि मात्र 150 दिने, हामी नत्र नदिने।
तपाईँले एक मिनटमा सक्नुभयो भने त नदिने है,
अबे ल त
आधी घन्टा बसेर बनाउनु। मिनट भएको छैन, सिद्धिसक्यो। अनि
होइन, यो त हामीले छिटो गर्ने गरिराखेको भएर छिटो गर्न सकेको पो हो त नि।
कति फास्ट क्या, उहाँ पनि त्यस्तो रहेछ कि तपाईँहरू एउटै हो?
एउटै एउटै नै हो हामी सबै नै। राम्रै भयो।
लाउने हो, लाउँदा सानोले पनि लाउँदैन। ए नगर्नु त कुरा कि चिन्टो बनाउने झन्डा झन्डा
ए अघि भनेको दुइटैको एकैचोटि गरिदिन्थेँ,
कसरी एकैचोटि?
किनभने हामीले कलर चेन्ज गरिरहेको छौँ नि त, एउटै कलरले हुन्छ क्या।
ए अनि सस्तो पर्थ्यो?
होइन, छिटो हुन्थ्यो, हजुरहरूलाई घाममा उभिनु पर्थेन भनेर नि।
सस्तो पर्ने चाहिँ कुरा गर्नु न, छिटो भएन हामीलाई चाहिएन।
सस्तो त के सस्तो हुने र, एउटै हो।
डिस्काउन्ट हुन्छ है? कहाँ हिँडेको, पैसा देऊ न।
अनि यहाँ मजाले गरेको हो, त्यही भएर अहिले हामी बाजेर यहाँ फेरि अचुन्दा।
खालिङहरूको सेउली है।
आफ्नो सतर्कता साथ आफ्नो जिम्मेवारी साथ राख्नुहोला। सँगसँगै यहाँको नानी बच्चाहरू कार्यक्रमको लाइभ प्रस्तुति चेक गर्न सक्नुहुनेछ, पुर्याउन सक्नुहुनेछ।
चाहिँ अहिले खालिङहरूको आइपुगिहाल्यो है। यहाँ चाहिँ खालिङहरूको सिली छ। हामी अब बन्द भइसक्यो। अब हामी एकछिन यस्तो सरर स्टल हेर्छौँ यहाँको। ल, याक्सीगुम समुदायको सर्ट। ल ठिक छ, आफ्नो आफ्नो समुदायको आफ्नो आफ्नो परिकारहरू चाहिँ पाउँछ। कुन समुदायमा कस्तो खालको परिकारहरू चल्छ होइन, त्यो अनुसारको चल्छ यहाँ। ल यो चाहिँ नयाँ स्टाइलको रहेछ यार, स्याम्पूको बट्टा भाइ, स्याम्पू जस्तो। आफ्नो आफ्नो समुदायको कुराहरू छ। अब त अब किराँती परम्परा अनुसार छाङ चल्छ अत्याधिक, आज त पुरै छाङै छाङ छ है। यो चाहिँ बोसेको परिकार देखिरहेको छु मैले यहाँबाट। अनि यहाँ चाहिँ सेकुवा हुने काम भइरहेछ। पोर्क
पाउँदैन नि, छ त नि सोह्रेमा।
120वटा 130वटा स्टलहरूमा चाहिँ हामी भर्खर 50-52 स्टलमा आइपुगिरहेछौँ। यो सबै खानाको स्टलहरू यतापट्टि है। प्रायः भन्ने हो भने खानाको स्टलहरूको बारेमा चाहिँ अब सेमै प्रकारको सेमै तरिकाको हुन्छ खानाहरू। अब यहाँ हिँड्दा यस्तो आयो नि, कुरा नगरौँ हो। यहाँ सेकुवा बनिरहेछ, पोर्क सेकुवा। अनि हाम्रो किराँतीहरूको चाहिँ सबसे बढी चल्ने चाहिँ पोर्कको हो। जुनसुकै संस्कार, जुनसुकै कार्यक्रम रीतिरिवाजमा चाहिँ हाम्रो चाहिँ पोर्क अनिवार्य नै हो है। अनि त्यो भएर पोर्क छ आज पनि सबैतिर। अब यो खानाको स्टलहरू कति हेर्ने होइन, खानाको स्टलहरू सेम हो, सबै ठाउँको एउटै हो। अब हामी अरू नयाँ नयाँ तरिकाको नयाँ नयाँ वेशभूषाको चाहिँ अर्नामेन्टवाला स्टल हेर्छौँ है त। यहाँबाट सुरु हुँदो रहेछ है अब अर्नामेन्टहरूको चाहिँ। यो कोसेली ढाका भयो, अर्नामेन्टहरूको स्टल चाहिँ यताबाट थिएन। ल सुम्निमा घर। ल खाजा सेटहरू रेडी भएर आउनु थाल्यो हाम्रो है। सेकुवा त पाकेको छ कि छैन यार?
सेकुवाको यो स्टाइलै यो खालको होइन, राम्रोसँगले पाएको छ, त्यसमा उयो गर्नै पर्दैन तपाईँले।
अझै राम्रो भएन नि यो त। कलर देखेन नि त सेकुवावाला।
कलर हेर्नु त्यही हो, सिँगै हुन्छ, त्यसलाई काट्दाखेरि त्यस्तो देखाएको क्या।
खोइ खासै राम्रो देखेन हौ। यो हाफ केजी हो?
यो हाफ केजी हो।
एक प्लेट मात्रै दियो क्या हो?
प्लेटमा यो होला
ब्रो यो हाफ केजी हो।
हजुर, हाफ केजी।
लु खाऊ।
बोलेर आधी केजी हुने होइन, सुरुमा आधी केजी आधी
ए यार
किन्दैन है। अन्त नखाउन जस्तो आँखाले 800 को।
800को यार, म त मासु लगाएर पकायो नि त हातहरू हुन्छ हौ।
मुख चाहिँ किन पार्नु भएको? बोच्नेमा लागेको छ।
के को मिठो हुन्छ, मसलै छैन।
उसिनेको चाहिँ बनाएको रहेछ।
मिठो छैन।
उसिनेको मासु हुन्छ त मिठो?
उसिनेर बनाएको क्या यो।
ए यार, उसिनेर बनाएको रहेछ क्या। फाल्दै।
मैले चाख्नु पर्ने थियो।
यस्तो रद्दी खालको फेरि त्यो सेकुवा कुनै नगर्नु भाइ बाप रे। त्यो उसिनेर बनाएको रहेछ क्या, उसिनिसकेपछि बनाएको। हेलो, अनि कता आफै बाटो उसिनेर बनाएको रहेछ, मिठो नहुने क्या। दामी सेकुवा चाहिँ यो फ्रेस सेकुवा चाहिँ यो छ क्या, एकदम फ्रेस छ। खाऊ त बुनु।
अघि चाहिँ 800को त्यत्तिकैको।
ल दामी छ, ल खाऊ। यो पनि 400 दामी छ है। नुन दिदी, नाना अलिकति नुन लगाइदिनु, नुन छैन अरे। परिसर आउनुभएको आउनु बित्तिकै
यहाँतिर मान्छे खोज्दा खोज्दा
कसलाई खोज्नु भएको? ल
हेलो, प्रशान्त राईलाई सबैजनाले धेरै सपोर्ट गरिदिनु होला। अनि म पनि कम्युनिटीमा सेयर गरिदिन्छु, तर मलाई थाहा हुन्छ प्रशान्त राई नै छ। मेरो साथीहरूले पनि सबैजनाले उहाँलाई माया गर्नु होला, कलावतीलाई माया नगर्नु। धन्यवाद।
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। चाँडो होइन रक्सी नै खाने हो, रक्सी नै खाने हो, उमा होइन लै रमालाई लाने हो। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार।
सल्लाह गऱ्यौँ नदी बेलामा माफी माग्यो लै देउना छेमा। दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार।
सीतालाई उडाइदिन्छु खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार।
घर त मेरो खोला हो पारी, खोला हो पारी, तिर्न सक्छौ लै लिम्बूको हो चारी। दिक्तेल बजार लै सम्झनामा आउँछ हजार।
सही हो, सही हो।
गोरु मजाले भ्याउने छ, मजाले भ्याउने छ, जति लै तिरेर ल्याउने छ। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार।
यो भाइहरूको मलाई मन पर्यो साह्रै गुण, मलाई मन पर्यो साह्रै गुण, 30 केजी 3 तोलाको
अनि अब आजको लागि चाहिँ यति नै। साँझ पऱ्यो, कति भने 6 बजिसकेको छ है। अनि अब मेन गेट चाहिँ उतै हो, यहाँबाट निस्किने। यहाँ मेन बाटो निस्केपछि चाहिँ गाडीहरू पाउँछ, सबै पाउँछ। अनि अब अरू नयाँ भ्लगमा भेटौँला। आजको लागि चाहिँ टाटा अनि बाई बाई।